जनताहरूको चासो सुन्नको निम्ति र हाम्रो कुराहरू पनि जनतालाई पुर्याउनको निम्ति हामी वेबसाइट बनाएको छौँ। हामी तिनटै उम्मेदवारको चाहिँ तर्फबाट म मुक्सामाङ मेनेबु मुकेश प्रतिनिधि सभा सदस्य पद, अनि यता प्रदेश सभाको उमेश थापा र उता चाहिँ खपट्टिको चाहिँ रेवती रमल, हामी तिनैजना उम्मेदवारको तर्फबाट हामी एउटा वेबसाइट बनाएको छौँ। यो वेबसाइटमा यहाँले सुझाव दिन सक्नुहुन्छ। सुझाव दिने क्रममा आफ्नो ठेगाना, नाम र मोबाइल नम्बर राख्न सक्नुहुन्छ र त्यसपछि यहाँलाई लागेको जिज्ञासा र सुझाव हामीलाई पठाउन सक्नुहुन्छ। र त्यसपछि त्यो वेबसाइट खोलिसकेपछि हाम्रो सङ्कल्प पत्रहरू, हाम्रो भिडियोहरू, हाम्रो अरू न्युजहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यसको निम्ति हामीले सहजता होस् भनेर क्युआर कोड बनाएका छौँ र त्यो क्युआर कोड मोबाइलमा स्क्यान गरेपछि हाम्रो वेबसाइट खुल्छ र यो चाहिँ यहाँहरूको बिचमा हामी लन्च गर्न चाहन्छौँ। हामी यसलाई चाहिँ यहाँहरूको बिचमा उद्घाटन गर्न चाहन्छौँ। यो क्युआर कोड स्क्यानिङ गरेर मोबाइलमा स्क्यान गरेपछि हाम्रो त्यो वेबसाइट खुल्छ।
एकजनाले गरिहाल्नु,
यहाँले गर्न सक्नुहुन्छ, अहिले सबैले गर्न सक्नुहुन्छ।
स्क्यान गर्नु न एकजना।
ल
उहाँले नै स्क्यान गरेर
सुरुवात तपाईँबाट सुरुवात गरौँ।
चाहिन्छ।
डाटा छैन।
पूर्व वाणिज्य मन्त्री मिन विश्वकर्माले क्युआर कोडको स्क्यान गरेर उद्घाटन गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्थ्यो पूर्व मन्त्री।
अर्को
युवाले युवाहरूले समाधान खोज्नेछन्, केही समस्या सुझाव उनीहरूसम्म
मुकेश सर, चुनावी अभियान चाहिँ तपाईँको कस्तो भइरहेछ अहिले दुवैजनाको?
हामी तिनैजनाको उमेश थापाको, रेवती रमराईको, हामी तिनैजनाको निर्वाचनको यो प्रचार राम्रो भएको छ।
पुर्याउन क्युआर कोड लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट क्युआर कोडको उद्घाटन भएको छ।
जनताबाट सकारात्मक रेस्पोन्स आएको छ। यो पटक हामी गठबन्धनलाई मत दिन्छौँ, किनकि तपाईँले संविधान र लोकतन्त्रको रक्षा गरेर आउनुभएको छ र त्यसको साथसाथै फेरि गठबन्धनबाट तपाईँहरू एकदम नयाँ आउनु भएको छ, यङ आउनु भएको छ, युथ आउनु भएको छ, फ्रेस आउनु भएको छ। यो पटक हामी गठबन्धनलाई हामी नयाँ तपाईँ फ्रेसहरूलाई मत दिन्छौँ भनेर भनेका छन्। त्यसकारण जनताको असाध्यै सकारात्मक रेस्पोन्स छ र हामी यो भेटघाटलाई तीव्र बनाइराखेका छौँ।
रेस्पोन्स छ जनताबाट।
एनाउन्समेन्ट गर्नुभयो, बिग कङ्ग्रेचुलेसन होइन।
विशेष गरेर हामी युवाहरूमा एउटा आश पलाएको छ।
धरानलाई डिजिटल डेभलपमेन्टको लागि तपाईँले के गर्ने सोचिराख्नु भएको छ?
युवाहरूले धेरै राम्रो रेस्पोन्स गर्नुभएको छ र विशेष गरेर चाहिँ अहिले अब मान्छेहरूले अहिले भोट माग्दै जाँदा गर्दाखेरि विकासको कुराहरूलाई बढी प्राथमिकता राख्नुभएको छ।
आज तपाईँले क्युआर कोडबाट गरिरहनु रहँदाखेरि धरानलाई चाहिँ डिजिटली यसलाई प्रमोट गर्नुको लागि, यसको डेभलपमेन्टको लागि
देशले दुःख पायो भन्नुभएको छ है। बढी जसो देशको माया, राष्ट्रपतिको माया चाहिँ बढीभन्दा बढी मतदाताले दर्शाउनु भएको छ।
हाम्रो प्रारम्भ हो, सुरुवात हो। आजको समय विज्ञान र भएको छ।
योभन्दा अगाडि चाहिँ अब निर्वाचनमा एकलोटी बहुमत लिएर जाँदाखेरि पनि राष्ट्र जुन हिसाबको गति पाउनुपर्ने हो नपाएको सन्दर्भलाई लिएर तपाईँहरू चाहिँ केही गर्नुहोस्, युवा हुनुहुन्छ, देशको विकास गर्नुहोस्, ठाउँको विकास गर्नुहोस् र सबैभन्दा चाहिँ धेरैभन्दा धेरै मतदाताहरूले के भने अहिले जसरी तपाईँहरू घर घरमा आउनु भएको छ, भोट माग्नु भएको छ, त्यसरी नै फेरि जितेर पनि आइदिनुहोस्।
उहाँको प्रयोग गरेर नै हामी समाजको रूपान्तरण हामी
6-6 महिनामा एक एक वर्षमा आइदिनुहोस्। बरु केही काम गर्न सकिनँ भने सकिनँ भन्नुहोस् र हाम्रो गुनासो सुन्न चाहिँ आइदिनुहोस्, हाम्रो पिरमर्का हेर्न चाहिँ आइदिनुहोस् भनेर धेरैभन्दा धेरै मतदाताले भन्छ। म्याक्सिमम् जनताको मतदाताको मुख्य माग नै फर्केर पनि नआउने भन्ने छ। तपाईँहरू चाहिँ आइदिनु होला, तपाईँहरू युवा हुनुहुन्छ, युथ हुनुहुन्छ, आइदिनुहोस् भन्ने छ। त्यो हो, हामी आउँछौँ, तपाईँहरूसँग अन्तर्क्रिया गर्छौँ, यहाँका समस्याहरूलाई समाधान गर्न पहल गर्छौँ भनेका छौँ। उहाँले विश्वास गर्नुभएको छ। एउटा सकारात्मक के अरे सन्देश लिएर चाहिँ हामीले उहाँलाई सकारात्मक सन्देश दिएका छौँ र उहाँले त्यसमा विश्वास पनि गर्नुभएको छ।
तपाईँहरू निर्वाचित भए पश्चात पनि जनतामा आउनुहुन्छ तपाईँहरू के प्रतिबद्धता?
आउँछ, जान्छौँ, बारम्बार जनताका समस्याहरू बुझ्न हामी प्रत्येक 2-3 महिना 6-6 महिनामा चोक चोकमा जान्छौँ होइन, के अरे टिएलओमा जान्छौँ, छलफल गर्छौँ।
सबै कारण अहिले पनि हामी यो धेरै कुराहरू घोषणापत्रहरू कागजमा छापेका छौँ। अझै हाम्रो यो लेट भयो। यसो गरेको भए क्युआर कोड स्क्यान गरेर सबै मतदाताहरूले हाम्रो घोषणापत्रहरू हेर्न सहज रूपमा हाम्रो घोषणापत्र हेर्न सक्थ्यो।
यो हाम्रो वचनबद्धता हो, प्रतिबद्धता हो। उहाँहरूको मुख्य माग पनि त्यही हो।
अन्त हात हातमा चाहिँ मोबाइल बोकेर सबै चिज त्यहाँ प्राप्त हुन सक्थ्यो। लेट भयो सरी, तर पनि हामी युवा हुनुको नाताले यसलाई चाहिँ समयको चापले यो प्रयोग गर्न सकेनौँ। अब हामी यो प्रविधिमा
सरलाई मेरो अन्तिम प्रश्न, तपाईँ अँगालो माग्दै पूर्व मन्त्रीसँग अँगालो मार्दै आउनु भएको थियो भोट माग्न, यो अँगालो माराई कति लामो समयसम्म रहन्छ?
हाम्रो घर एउटै क्षेत्रमा छ, बसाइ एउटै क्षेत्रमा छ, सबै कुरा हाम्रो स्वभाव मिल्छ, सबै मिल्छ। उहाँसँग चाहिँ सायद हामी यहाँ बाँचिन्जेलसम्म हाम्रो चाहिँ सहकार्य हुन्छ, उमेशजीसँग हुन्छ, सबैसँग हुन्छ हाम्रो।
मिन सर केही भन्न चाहनुहुन्छ?
होइन, अहिले चाहिँ मुलुकको आवश्यकताले हामी विभिन्न राजनीतिक दलहरू पनि फरक फरक विचार, फरक सङ्गठन, साङ्गठनिक आधार, फरक संस्कारबाट पार्टी निर्माण गरेर आपसी प्रतिस्पर्धामा आइपुगेको बेला मुलुकको राजनीतिक परिस्थितिले हामीलाई एक ठाउँमा बस्ने आवश्यकता महसुस गरायो र त्यो आवश्यकताका आधारमा हामीले गठबन्धन बनायौँ र गठबन्धनले साझा उम्मेदवार दिएर निर्वाचित गराएर मुलुकको संविधानको रक्षा र लामो सङ्घर्षबाट प्राप्त उपलब्धिहरूको संस्थागत विकास र यो क्षेत्रको समृद्धिका लागि र धरान विशेष गरेर राजनैतिक रूपमा मात्रै होइन, विकासको दृष्टिकोणले पनि पुरानो सहर धरान ओझेलमा परेको छ र यसलाई फेरि पनि अब फ्रन्ट लाइनमा ल्याउनका लागि सक्षम उम्मेदवारहरूको आवश्यकता छ। त्यो महसुस गऱ्यौँ र हामीले गठबन्धनको तर्फबाट युवा सक्षम उम्मेदवारहरू प्रस्तुत गरेका छौँ। मुकेश म्याङ्बो र उमेश थापालाई हामीले प्रस्तुत गरेका छौँ र दुवैजना युवा हुनुहुन्छ र दुवैजना स्थानीय हुनुहुन्छ र हामी उहाँहरूलाई विजयी गराएर यो क्षेत्रको समृद्धिका लागि हामी सबै सँगसँगै लागिरहेको छौँ।
आम जनताले युवा युवा भनिरहेछ, तपाईँको दुवै अनुहारहरू भनौँ उहाँसहित सबै युवा देखिन्छन्, कतिको निश्चिन्त हुनुहुन्छ?
सबै युवा होइन, हामी जितमा एकदम निश्चिन्त छौँ, हामी जित्छौँ, विजय हासिल गर्छौँ, हामीलाई विश्वास छ। जितिसकिसकेपछि एकजनाले मात्रै काम गर्न सक्ने भन्ने रहेन, त्यसैले हामी सामूहिक रूपले साझा काम गर्छौँ। धरानको विकास अझ हामीले भन्ने हो भने विवादका लागि विवाद नगरौँ, धरानको विकास निर्विवाद गरौँ भन्ने सिद्धान्तमा आधारित भएर हामी सँगै काम गर्छौँ।
वाद भनेर यहाँ छ नारा होइन, यो कसरी चाहिँ आधुनिक युगको सुरुवात यो एउटा स्क्यान होइन क्युआर कोडले उद्घाटन गर्दैमा हुने भन्नु खोज्नु भएको हो अथवा के हो यो?
अब यो अहिले हाम्रो वेबसाइट हेर्नको निम्ति क्युआर कोड हुन्छ।
हजुर।
भोलि हामी बिस्तारै यो सहरलाई सबै कुरो क्युआर कोड मार्फत चलाउँछौँ। पे क्युआर कोडबाट हुँदैछ, यसको विस्तार हुँदैछ। अब नोटहरू हराइसके, अब अहिलेसम्म चाहिँ हामी सामान्य नोट प्रयोग गर्छौँ, अब नोट हामी बोक्दैनौँ, प्रयोग गर्दैनौँ, सबै डिजिटलै पे हुन्छ। दुनियाँ यहाँ पुगिसक्यो। त्यसले युरोपमा अरू पश्चिमा देशहरूमा विकसित भएको प्रविधि क्रमशः आउँछ भन्ने होइन, त्यसलाई तुरुन्तको तुरुन्त हामी प्रयोग गर्न सक्छौँ, त्योभन्दा अझै अगाडि गएर प्रयोग गर्न सक्छौँ। त्यो चेतनाको कुरो। त्यसकारण अब सुरुवात भयो। अब यो यातायातमा मैले धेरै सिटी चालकहरूले भनेको छु, तपाईँहरू अब पैसा नलिनुहोस्, सबैले मोबाइलमा पैसा हुन्छ, मोबाइल ब्याङ्कहरू छ, हामी चाहिँ मोबाइल पे गर्छौँ, यो सिस्टम सहज छ, अपडेट गर्नुहोस् मैले भनेको छु। पैसा पनि हराउँदैन, बोक्न गाह्रो पनि हुँदैन। यस्तै यस्तै धेरै चिजहरू दोकानमा पे गर्दाखेरि अब मोबाइल पे हुन्छ, नोट पे हुँदैन। त्यो त सुरुवात भइसक्यो, त्यसको प्रारम्भ हुन्छ। र अब सबै सेलरीहरू पनि अब चाहिँ नोटबाट होइन, अब हामीले मोबाइल पे, अरू ई पेबाट वा डिजिटलै पेबाट हुन्छ। अब राज्यले पनि यो नोट अब चाहिँ बिस्तारै हटाउँछ। अब अहिले त हटाउन सकेको छैन, क्रिप्टो करेन्सीको कुरा आएको छ, यो आएको छ। यो भनेको के हो भने अहिलेको विकसित प्रविधिलाई राज्यले चाहिँ पक्रन नसकेको हो। त्यसकारण समाज चाहिँ एडभान्स भइसक्यो, राज्यको संरचना चाहिँ ब्याकवर्ड छ, पछाडि परेको छ। यसलाई हामी युवा जस्तो चाहिँ अगाडि बढ्न सक्यौँ, हामी प्रतिनिधि हुन सक्यौँ भने यो कुरा हामी करेक्सन गरेर अहिलेको समाज विकास सँगसँगै राज्यको संरचनालाई पनि विकास गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यो कुरो हुन्छ। अब स्थानीय तहमा प्रदेश सरकार सबैतिर यो गरेर जानुपर्छ। हामीले सेक्युरिटीको कुरामा पनि यही हो। अब पुलिसले डन्ठा बोकेर सुरक्षा हुँदैन। ठाउँ ठाउँमा हामीले चाहिँ सिसी क्यामेराहरू राख्ने हो भने हामी क्षणभरमै धरानको, रामधुनीको, बडा क्षेत्रको सेक्युरिटी हामी कन्ट्रोल गर्न सक्छौँ। त्यसले जनशक्ति बढाएर, हतियार बढाएर होइन कि टेक्नोलोजी प्रविधि प्रयोग गरेर सुरक्षा पनि हामी जनताले दिन सक्छौँ, विकास पनि त्यसरी गर्न सक्छौँ, बिजनेसलाई पनि सरल बनाउन सक्छौँ हामी।
धरानलाई हामीले स्मार्ट सिटीको रूपमा विकसित गर्ने र सूचना प्रौद्योगिकी सहर बनाउने भन्ने जुन हाम्रो सङ्कल्प छ, त्यही बमोजिम हामीले पहिलो उसमा क्युआर कोड
तपाईँलाई आम युवाहरूको, विशेष गरी युवाहरूको अत्याधिक तपाईँ चर्चामा हुनुहुन्छ। म सुनसरी जिल्ला पुलिस अध्यक्ष तर्राबाट रिपोर्टिङको लागि आइरहेको छु। ती युवाहरूको भावनाको कतिको कदर गर्नुहुन्छ र उहाँहरूले कल्पना तपाईँसँग एक्सपेक्टेसन जो राख्नु भएको छ कतिको पुरा गर्नुहुन्छ जितेर जानुभयो भने वा नजित्दा पनि?
जुन अहिले युवाहरूले जुन एउटा हामीलाई एउटा पूर्ण विश्वास दिनुभएको छ, हामीले केही गर्छौँ भन्ने उहाँहरूले विश्वास राखेको छ, यसको म पूर्ण रूपमा सम्मान पनि गर्छु र उहाँहरूको भावना कदर पनि गर्छु। म पनि युवाकै एउटा फेजबाट आएको मान्छे युवै छु। उहाँहरूको समस्या, उहाँहरूको तकलिफ मैले सबै बुझेको छु। विशेष गरेर अहिले युवाहरूमा एउटा बेरोजगारको ठुलो समस्या रहेको छ। एउटा शिक्षित दक्ष युवा छ, एउटा अशिक्षित र एउटा केही सिप सिकौँ, प्राविधिक शिक्षा लियौँ र आफ्नो परिवार चलाउँ, केही सिप आर्जन गरेर घर चलाउँ भन्ने युवा छ। दुई खाले युवा छ भने ती युवाहरूको समस्त समस्याहरूको मुख्य जड भनेको अहिले रोजगारको अवस्था हो, बेरोजगारीको अवस्था हो। त्यसलाई हल गर्नका लागि हामी कार्यक्रम विशेष गरेर म प्रदेशमा गइसकेपछि प्रदेश सरकारको तर्फबाट युवा स्वरोजगार कार्यक्रम, महिला उद्यमशील कार्यक्रम लिएर आएर केही हदसम्म तिनीहरूको समस्या समाधान गर्ने प्रयास गर्नेछु र म सङ्घमा गइसकेपछि पनि ती कार्यक्रम लिएर आउनेछु।
धरान पर्यटकीय हिसाब
यसको धेरै सम्भावना छ। विशेष गरेर अब अहिले हाम्रो टुरिज्मलाई पनि हामीले धार्मिक टुरिज्मको रूपमा विकसित गर्नुपर्ने छ। धरान एउटा धार्मिक टुरिज्मले एउटा सम्भावना बोकेको सहर हो। यो एक नम्बर क्षेत्र पनि त्यसले सम्भावना बोकेको सहर हो। हाम्रो चाहिँ अब एकदम के अरे सांस्कृतिक धरोहरहरू पिण्डेश्वर, बुढा सुब्बा होइन, विजयपुर दरबार अनि के अरे हाम्रो बडा क्षेत्र छ। यसको प्रवर्धन र मार्केटिङ गऱ्यौँ भने चाहिँ हामीले धार्मिक पर्यटक बढायौँ भने हाम्रो छिमेकका ठुलो अब धार्मिक पर्यटकहरू छ, त्यसलाई हामीले वर्षेनी चाहिँ अब केही त्यहाँको चाहिँ 1% मात्र ल्याउन सक्यौँ भने पनि धानको समृद्धिमा त्यसले ठुलो मद्दत पर्नेछ र यहाँको जुन के अरे बेरोजगारको समस्या हल गर्न धेरै हदसम्म सफल हुनेछ।
आम मतदातालाई के भन्न चाहनुहुन्छ?
गठबन्धनको पूर्व मेचेरी पश्चिम महाकालीसम्म एउटा सकारात्मक उत्साह देखिएको छ। त्यसलाई पनि यो 1 नम्बर क्षेत्रमा र प्रदेश सभा कमा गठबन्धनको साझा उम्मेदवार म उमेश थापालाई प्रदेश सभा कमा र प्रदेश सभामा मुक्साङ मेम्बरलाई विजय गराइदिन म हार्दिक अनुरोध गर्दछु।
यहाँका सबै मतदाताहरूलाई हामी गठबन्धनका साझा उम्मेद्वार म मेरो चुनाव चिन्ह गोलाकारभित्रको अस्तित्वतर्फ म मुक्सामाङ मेनेबो मुकेशलाई मतदान गरेर, त्यसै गरिकन क प्रदेश सभाका उमेश थापालाई चुनाव चिन्हमा मतदान गरेर र ख तर्फका रेवती रमन राईलाई कलम चुनाव चिन्हमा मतदान गरेर विजय गराउनको निम्ति म यहाँका आम मतदाताहरूलाई हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। हामी युवा छौँ, हामी नयाँ छौँ, हामी फ्रेस पनि छौँ र हामीले केही न केही गर्ने सोच पनि बनाएका छौँ। हामी क्रिएटिभ छौँ, रचनात्मक छौँ र हामीले उमेशले भने जस्तै यो सहरलाई, यो ठाउँलाई हामी एउटा चाहिँ प्रविधि मैत्री बनाउनेछौँ, स्मार्ट सिटीको रूपमा लानेछौँ, पर्यटनको हब बनाउनेछौँ, शिक्षा र खेलकुदको हब बनाउनेछौँ र यो क्षेत्रको जनताको जीवनस्तरलाई हामी माथि उठाउने सङ्कल्प व्यक्त गरेका छौँ। त्यस कारणले यसपटक चाहिँ पटक पटक यहाँले अरूलाई चुन्नुभयो, यसपटक हामीले चुन्नको निम्ति म फेरि पनि हार्दिक हार्दिक अपिल गर्दछु।
Thank you very much.
ल, यहाँ आइदिनु भयो यहाँलाई।
राजनीतिक प्रणाली चाहिँ स्थायी हुन्छ। हामी राजनीतिक प्रणालीको स्थायित्वका लागि हो, सरकार स्थायित्वको लागि होइन। त्यसैले स्थायी सरकार खोज्ने भनेको निरङ्कुशता खोज्ने हो, त स्थायी प्रणाली खोज्ने भनेको विधिको शासन खोज्ने हो। त्यसैले यो प्रणालीमाथि नै गत सरकारले, विगतको सरकारले प्रणालीमाथि नै आक्रमण गरिसकेपछि प्रणालीको रक्षा, त्यो प्रणाली पनि जनताको बलिदानीपूर्ण सङ्घर्ष, आन्दोलन र क्रान्तिबाट प्राप्त उपलब्धिहरूमाथि आक्रमण भइसकेपछि एउटा नयाँ राजनीतिक परिस्थिति विकास भयो। त्यो भनेको उपलब्धिहरूको रक्षा गर्ने र उपलब्धिहरूको समाप्ति गर्ने। त्यसैले उपलब्धिहरूको रक्षा गर्नेलाई हामीले अग्रगामी शक्ति भन्यौँ र त्यो अग्रगामी शक्तिको गठबन्धन बन्यो र त्यो अग्रगामी शक्तिको गठबन्धनले एउटा साझा उम्मेदवारी स्थानीय तहमा पनि खडा गर्यो र सन्तोषजनक परिणाम प्राप्त गरिसकेपछि अहिले हामी सङ्घ र प्रदेशको निर्वाचनमा पनि गठबन्धनको उम्मेदवार अगाडि सारेका छौँ र हाम्रो सत्तामा पुग्नका लागि मात्रै अथवा एकपटकको आवधिक सरकार बनाउनका लागि मात्रै होइन, यो चाहिँ सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता जस्ता पाँचवटा उपलब्धिहरूलाई संस्थागत विकास गर्दै आम नेपाली जनताका बीचमा विधिको शासन कायम गर्ने र विधिको शासनमा टेकेर जनताको समृद्धितर्फ अगाडि बढ्ने लक्ष्य राखेर गठबन्धन बनेको हुनाले गठबन्धनका उम्मेदवारलाई विजयी गराउनका लागि पनि र संस्थागत उपलब्धिहरूको संस्थागत विकास गर्न र आफ्नो क्षेत्रमा भएका सम्भावनाहरूलाई भरपुर उपयोग गर्ने, जसरी भर्खरै हाम्रो उम्मेदवारहरूले भन्नुभयो यो पर्यटकीय हब हो, यो शैक्षिक हब हो, यो स्वास्थ्यको हब हो, यो खेलकुदको हब हो। त्यसैले शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन जस्ता सम्भावनालाई बोकेर हामी अगाडि धरानलाई राष्ट्रिय राजनीतिको मात्रै होइन, राष्ट्रिय विकासको मूल प्रवाहमा पनि धरानलाई फ्रन्ट लाइनमा ल्याउनका लागि हाम्रा उम्मेदवार हुन्। यसै गरी देशव्यापी रूपमा हामीले उम्मेदवारहरू तय गरेका छौँ र यो गठबन्धन केही लामो समयसम्म अझै अगाडि जान्छ। केही लामो समय भन्नाले अघि नै यहाँले सोध्नुभयो, त्यो भनेको संविधानले सुनिश्चित गरेका राजनीतिक उपलब्धिहरूको संस्थागत विकास नभएसम्म यो गठबन्धन निरन्तर जान्छ।
यो राष्ट्रिय रूपमा भन्नुभयो, अब स्थानीय स्तरमा हेर्दाखेरि सुनसरी एक जुन 27वटा वडा छन्, यहाँका मतदाताले चाहिँ किन यहाँ चाहिँ के हुन्छ, जुन जोगी आए पनि कानै चिरेको, पहिले पनि यही भनेर आउँथे घर दैलोमा, फेरि त्यो कुरा भएन, फेरि त्यही कुरा लिएर आउनुहुन्छ, कसरी विश्वास गर्ने भन्ने त्यसलाई
यो त जनताले त्यसो छ, मतदाता जति सचेत हुने हो उम्मेदवार त्यति नै सचेत हुनु जरुरी छ र त्यस्तै उम्मेदवारहरू निर्वाचित हुने हो। त्यसैले मतदातासँगको हाम्रो अपिल के हो भने एउटा व्यवस्थाको स्थायित्वमा हामी अगाडि बढिसकिसकेपछि यही व्यवस्थाभित्र हामीले उम्मेदवार चयन गर्ने हो र त्यसैले पहिलोको उम्मेदवार खराब भयो भनेर अरू पनि खराबै छन् भनेर अनुमान गर्ने होइन, बरु नयाँ उम्मेदवार चाहिँ ठिक छन् कि भनेर परीक्षण गर्ने हो। जो हामीसँग अहिले देखिएका उम्मेदवारहरू हुनुहुन्छ, प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँहरू टेस्टेड हुनुहुन्छ। अरू पार्टीले प्रस्तुत गरेका, अरू गठबन्धनले प्रस्तुत गरेका उम्मेदवारहरू उहाँहरू पहिले परीक्षणमा फेल भइसकेका उम्मेदवारहरू हुनुहुन्छ भने हाम्रो गठबन्धनका तर्फबाट प्रस्तुत भएको यो क्षेत्रका उम्मेदवारहरू सबै नयाँ हुनुहुन्छ र उहाँहरू केही गरौँ भन्ने जोस जाँगरका साथ आउनुभएको छ। त्यसो भएको हुनाले अरू उम्मेदवारभन्दा हाम्रो गठबन्धनको तर्फबाट प्रस्तुत भएका उम्मेदवारहरू नयाँ हुनुहुन्छ। एकपटक उहाँहरूलाई चाख्नुहोस्, एकपटक उहाँहरूलाई मतदान गर्नुहोस् र उहाँहरूको एकपटक अनुभव र योग्यतालाई प्रयोग गर्ने अवसर दिनुहोस् भन्ने मेरो अनुरोध छ।
आशीर्वाद।
जनताको लागि जनताको हितमा काम गर्छ त्यसले दिनुपर्छ नि। अब
मन्दिरमा होइन, आविष्कारमा होइन।
आविष्कार गर्नुपर्छ अनि पो नेपालको पनि नाम चल्छ त। यसले फलानाले आविष्कार गर्यो, ढिस्काले आविष्कार गर्यो भनेर किताबमा लेखिन्छ।